सिंहदरबारबाट मध्यरातमा पटक पटक गरी 6वटा अध्यादेश निस्किए। कानुनका केस्रा केस्रा बदल्ने ती फाइलहरू शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा पुगे अनि प्रश्न उठ्यो, के यो फास्ट ट्र्याकमा सुधारको सङ्केत हो कि संसद छलेर शक्ति प्रयोग गर्ने नयाँ शैली? देशको राजनीति यति बेला यिनै 6वटा अध्यादेश वरिपरि घुमिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुधारका नाममा संसद स्थगित गरेर शीतल निवासमा अध्यादेश पठायो। तर यो हतारोले शङ्का जन्मायो, किन संसद नचलाइकन अध्यादेश? किन एकैपटक यति धेरै संरचनात्मक परिवर्तन? त्यसो त संसद अधिवेशन बोलाएर बस्दै नबसी स्थगन गरिएको एक साता पनि भएको छैन। यही बीचमा अध्यादेशको बाढी आएपछि चर्चा हुने नै भयो। विगतका सरकारले गरेका हजारभन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्नेदेखि संवैधानिक परिषदको निर्णय प्रक्रिया नै बदल्ने सम्मका अध्यादेश सरकारले संसद अधिवेशन छलेर ल्याएको भन्दै चर्को आलोचना भइरहेको छ। चौतर्फी विरोध र कानुनी प्रश्न उठेपछि राष्ट्रपति रामचन्द्र पौडेलले ती अध्यादेशलाई तत्काल प्रमाणीकरण नगरी होल्डमा राखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले जनचासो र सुशासनका काममा ढिलाइ भएको भन्दै एकैपटक 6वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको हो। तीमध्ये सबैभन्दा बढी चर्चा छ सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेशको। सरकार गठन लगतै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विगतका सरकारबाट नियुक्ति पाएका पदाधिकारीहरूलाई मार्ग प्रशस्त गर्न अपिल गरेको थियो। तर केही बाहेक अधिकांशले राजीनामा नदिएपछि सरकारले कानुन नै संशोधन गरेर हजारभन्दा बढी राजनीतिक नियुक्ति एकसाथ खारेज गर्ने अस्त्रका रूपमा यो अध्यादेश ल्याएको हो। अदालतबाट उनीहरू पुनः स्थापित नहोउन् भनेर नै कानुनी छिद्र टाल्ने सरकारको प्रयास छ। विगतमा राजनीतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश स्वीकृतिका लागि सरकारले गए राति राष्ट्रपति कार्यालयमा पठाएको हो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले वैशाख 14 गतेको मन्त्री परिषदबाट निर्णय गरी उक्त अध्यादेश प्रमाणीकरण गर्नका लागि राष्ट्रपति कार्यालयमा पठाएको हो। विगतमा नेता वा पार्टीको पहुँचका आधारमा विभिन्न संवैधानिक निकायदेखि सरकारी कार्यालयहरूमा नियुक्ति पाएका व्यक्तिलाई पदबाट एकैसाथ हटाउन यो अध्यादेश ल्याइएको हो। संविधान र कानुन बमोजिम ती पदाधिकारीहरू आफ्नो कार्यकाल अवधिसम्म रहिरहन पाउने हुन्छ। सरकारले नयाँ ऐन नल्याएर बर्खास्त गरे अदालतबाट पुनः फर्किने हुँदा सरकारले त्यसको लागि कानुनको प्रबन्ध गर्न लागेको हो। त्यसैका लागि फास्ट ट्र्याकको बाटोबाट सरकारले अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएको हो। संवैधानिक निकायका पदाधिकारी बाहेक मन्त्री स्तरीय, सचिव स्तरीय वा विभागको महानिर्देशक स्तरीय निर्णयबाट विभिन्न बोर्ड, समिति, कार्यालयमा नियुक्त भएका पदाधिकारीहरूलाई समेत एकसाथ बर्खास्त गर्ने सरकारको तयारी छ। एकसाथ सबै पदाधिकारीलाई बर्खास्त गरेपछि रिक्त हुने ती स्थानमा पुनः नियुक्ति पनि गर्नुपर्ने भएकाले सरकारले अर्को अध्यादेश पनि राष्ट्रपति कार्यालयमा पठाएको छ। सरकारले पठाएको अर्को अध्यादेश हो संवैधानिक परिषद सम्बन्धी अध्यादेश। संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश प्रमाणीकरण गर्न सिफारिस गरिएको हो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार सरकारले अहिले पठाएको अध्यादेशमा नयाँ व्यवस्था अनुसार परिषदमा रहेका 6 जना सदस्यमध्ये बैठक बस्न 4 जना अर्थात् गणपूरक सङ्ख्या उपस्थित भए पुग्ने बनाइएको छ। अझ गम्भीर कुरा त के छ भने उपस्थित ती 4 जना मध्ये प्रधानमन्त्री सहित जम्मा 3 जनाले मात्रै पनि निर्णय गर्न सक्ने अर्थात् 50-50 अवस्था भएको व्यवस्था राखिएको छ। यसले स्पष्ट बहुमतको मान्यतालाई खण्डित गरेको छ। यसअघि पनि संसदबाट यस्तै व्यवस्था भएको विधेयक पारित भएर आउँदा राष्ट्रपतिले असहमति जनाउँदै फिर्ता पठाएका थिए। राष्ट्रपति कार्यालय स्रोतका अनुसार त्यति बेलाको व्यवस्थामा पनि संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्त गर्ने जस्तो महत्त्वपूर्ण निकायमा राज्यको अपनत्व हुनुपर्ने र त्यसका लागि निर्णयहरू कि त सर्वसम्मत हुनुपर्ने नभए स्पष्ट बहुमतको आधारमा हुनुपर्ने राष्ट्रपतिको अडान थियो। संविधानको धारा 284 मा संवैधानिक परिषदको संरचना सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख सदस्य रहने प्रावधान छ। लामो समयदेखि पूर्णता नपाएको संवैधानिक परिषदले विपक्षी दलको नेता चयन भएसँगै पूर्णता पाएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोगदेखि अन्य विभिन्न आयोगमा पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले नै सिफारिस गर्छ।
संवैधानिक परिषदबाट हुने सिफारिस बमोजिम संसदको सुनवाई समितिबाट अनुमोदन भएपछि मात्र ती पदाधिकारीहरूको पदभार हुने गर्छ।
Extreme Energy Drink.
त्यसैले 6 जना रहने उक्त संवैधानिक परिषदबाट संवैधानिक निकायका रिक्त पदाधिकारी सिफारिस गर्दा सर्वसम्मत गर्ने कि बहुमतबाट गर्ने, बहुमत हुनका लागि पनि गणपूरक कति मान्ने र त्यसको कतिजनाले बहुमत हुने भन्ने विषय सधैँ विवादित हुने गरेको छ। विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले पनि संवैधानिक परिषद सम्बन्धी ऐनमा आफू अनुकूल संशोधन गरेर अध्यादेश जारी गर्दा विवादित बनेको थियो। त्यसैगरी बालेन नेतृत्वको सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश पनि प्रमाणीकरण गर्न राष्ट्रपति कार्यालयमा सिफारिस गरेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई नियमन गर्ने, यस प्रकृतिका संस्थाहरूले कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई तत्काल बचत रकम फिर्ता गर्नका लागि चक्रिय राहत कोष स्थापना गर्ने लगायतका व्यवस्थाहरू यस अध्यादेशमा समावेश भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसैगरी बालेन नेतृत्वको सरकारले राष्ट्रपति कार्यालयमा पठाएको अर्को अध्यादेश हो विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतका ठूला सरकारी अस्पतालहरूमा पनि विगतमा भएका राजनीतिक नियुक्तिहरू खारेज गर्न मिल्ने गरी कानुन संशोधन गरेर अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालयमा पठाइएको छ। यसैगरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ, जस अन्तर्गत 20वटा ऐन संशोधन हुनेछन्। भूमि, जग्गा नापजाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बिमा लगायतका कानुनमा देखिएका अवरोध हटाउन यो अध्यादेश सिफारिस गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसैगरी सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउने उद्देश्यसहित सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्न अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। बाटो, पुल, भवन सहित सरकारी निर्माणको काममा हुने गरेको ढिलाइलाई सम्बोधन गर्न र ठेक्कापट्टाको कामलाई छिटो छरितो बनाउन, समय सुहाउँदो बनाउन सार्वजनिक खरिद ऐनमा संशोधन गर्न लागि हो। सरकारले यसरी हिजो रातिसम्म राष्ट्रपति कार्यालयमा 6वटा अध्यादेश पठाइसकेको छ। राष्ट्रपति कार्यालय उच्च स्रोतका अनुसार ती अध्यादेशहरू अहिले अध्ययनकै क्रममा छन्। कुनै दिन राति 10 बजे त कुनै दिन राति 12 बजे पनि अध्यादेश आएको उक्त स्रोतले खुलायो। आफूले विगतमा दिएको सुझाव विपरीत बहुमतको मान्यता नै नपुग्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश आएपछि राष्ट्रपति असन्तुष्ट रहेको स्रोतको दावी छ। त्यसैगरी राजनीतिक नियुक्ति खारेज गर्ने विषयमा पनि अध्यादेश आएकाले यसबारे कानुनी परामर्शमा उनी छन्। संसदबाट पारित भएर आएको विधेयक प्रमाणीकरण गर्न वा फिर्ता पठाउन राष्ट्रपतिलाई संविधानले निश्चित दिनको समयसीमा तोकेको हुन्छ, तर सरकारले सिफारिस गरेको अध्यादेशको हकमा यति नै दिनभित्र प्रमाणीकरण गर्नुपर्ने वा फिर्ता पठाउनु पर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था छैन। यही कानुनी रिक्ततालाई प्रयोग गर्दै राष्ट्रपतिले विवादित अध्यादेशहरूलाई तत्काल प्रमाणीकरण नगरी होल्ड अर्थात् थाती राखेका छन्। यो विगतको अभ्यास पनि छ। 2069 सालमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले बजेट लगायतका केही अध्यादेशहरूमा राजनीतिक सहमति खोज्न भन्दै केही समय रोकेका थिए। 2077 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका संवैधानिक परिषद र राजनीतिक दल सम्बन्धी अध्यादेशहरू जारी हुँदा ठूलो विरोध भएको थियो। अध्यादेश भनेको संसदको अधिवेशन नभएको अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा सरकारको सिफारिसमा राष्ट्र प्रमुखबाट जारी हुने कानुन सरहको मान्यता प्राप्त आदेश हो। संविधानको धारा 114मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने उल्लेख छ। राष्ट्रपतिद्वारा जारी भएको अध्यादेश ऐन सरह मान्य हुन्छ, तर अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गर्नुपर्ने हुन्छ र दुवै सदनले स्वीकार नगरेमा त्यो ऐन सरहको अध्यादेश दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ। अहिले पनि बालेन सरकारले पठाएका ती अध्यादेशहरू राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययनका लागि होल्डमा राखेका छन्। विपक्षी दलहरूले संयुक्त रूपमा बैठक गरेर प्रेस विज्ञप्ति मार्फत नै ती अध्यादेशहरूको राजनीतिक रूपमा विरोध गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सहितका विपक्षी राजनीतिक दलहरूले त्यसको विरोध गरेका हुन्। संसद छलेको आरोप लगाइएको छ। 2083 वैशाख 17 गते अर्थात् आजैका दिनमा आह्वान गरिएको संसद अधिवेशन स्थगन गरेर अध्यादेश ल्याइएकोमा प्रतिपक्षी दलहरूले आपत्ति जनाएका छन्। बहुमत हुँदाहुँदै संसदलाई बाइपास गरेर अध्यादेशको बाटो रोज्नु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको उनीहरूले भनेका छन्। संवैधानिक परिषदमा गणपूरक संख्या हेरफेर गर्ने र सहकारी समस्या समाधानका लागि ल्याइएका प्रावधानहरूमा राजनीतिक दाउपेच रहेको उनीहरूको आशंका छ। संविधानविद तथा वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य सरकारले सुधार गर्ने असल नियत राखेको भए पनि संसद छलेर अध्यादेश मार्फत कानुन बनाउन खोज्नु गलत भएको बताउँछन्। सरकारले राजनीतिक नियुक्तिहरू खारेज गर्ने, संवैधानिक परिषदको नियम परिवर्तन गर्ने जस्ता विषयमा अध्यादेश ल्याउन खोजेको देखिन्छ। यी अध्यादेशको शीर्षक हेर्दा विगतका विकृति हटाउने र सुधार गर्ने उद्देश्य नियत सकारात्मक नै होला जस्तो लाग्छ, तर अध्यादेश ल्याउने तरिका गलत भएको उनले बताए। नियत जतिसुकै राम्रो भए पनि सरकारले अध्यादेश ल्याउन अपनाएको बाटो अर्थात् प्रक्रिया पूर्ण रूपमा गलत रहेको उनको जिकिर छ। लोकतन्त्रमा देशका लागि आवश्यक पर्ने कानुन संसदले मात्र बनाउनु पर्छ। संसद नभएको बेला वा देशमा कुनै ठूलो सङ्कट आएर तत्काल कानुन नबनाई नहुने अवस्था अपवादमा मात्र अध्यादेश ल्याउन मिल्ने उनी बताउँछन्।
हाम्रो व्यवस्था भनेको लोकतन्त्रको व्यवस्था हो। त्यो लोकतन्त्रलाई पनि हामीले संवैधानिक लोकतन्त्र भनेर भन्छौँ। अनि यो व्यवस्थामा विधिको शासनको धेरै ठुलो महत्त्व हुन्छ र सार्वभौम संसदको पनि धेरै ठुलो महत्त्व हुन्छ। र संविधानमा हामीले लेखेका के छौँ भने कि एउटा दीर्घकालमा असर पार्ने खालका सबै कानुनहरू केवल संसदले मात्रै बनाउँछ। अध्यादेश भनेको त एकदमै अपवादमा कहिलेकाहीँ सदन वा अधिवेशन नभएको अवस्थामा मुलुकमा यति ठुलो सङ्कट आयो कि तपाईँ त्यो सङ्कटको निवारण गर्नको लागि कानुन बनाउनु पर्ने बाध्यता भयो भने त्यस्तो अपवादमा चाहिँ अध्यादेशको अधिकार प्रयोग गरेर अध्यादेश जारी गर्ने भन्ने यसको मान्यता हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारलाई काम गर्नका लागि संसदमा पर्याप्त बहुमत छ। यस्तो अवस्थामा संसदलाई छलेर अध्यादेश ल्याउनु विधिको शासन र संवैधानिक लोकतन्त्रको मर्म विपरीत भएको उनी बताउँछन्। राम्रो काम गर्न खोजेको तर संसदबाट जाँदा ढिलो हुन्छ भन्ने सरकारको तर्क लोकतन्त्रमा मान्य नहुने उनको जिकिर छ। प्रक्रिया पुरा गर्दा केही दिन ढिला भए पनि यो कानुनी रूपमा वैध र टिकाउ हुने आचार्यको सुझाव छ।
मेरो एउटा मात्रै भनाइ के छ भने उहाँको नियत ठिक हो, राम्रो गर्न खोजेको हो भने त्यति ठुलो भारी मत उहाँहरूको संसदमा छ। कानुनको प्रक्रिया पुऱ्याएर गर्दाखेरि त्यो कामको वैधता पनि हुन्छ, उसले लामो समयसम्म प्रश्न उठ्दैन। त्यसले गर्दा उहाँहरूको नियत ठिक भए पनि जुन तरिकाले गर्दै हुनुहुन्छ त्यो गलत हो। त्यो कुरालाई होइन गर्न दिउँ न भन्ने किसिमले गयो भने त्यति बेला अब लोकतन्त्र विधिको शासन भन्ने चाहिँ सायद त्यो किताबमा सीमित हुन जान्छ होला। त्यसको धेरै ठुलो भयावह अराजकता हुन्छ। त्यो नेपालीले, उहाँका शुभेच्छकहरूले र स्वयं उहाँहरूले नबुझे जस्तो लाग्छ।
विधिलाई मिचेर काम गर्दै जाने हो भने सरकार नचाहेरै पनि बिस्तारै निरङ्कुशताको बाटोमा फस्दै जाने खतरा रहेको उनले बताए।
उहाँहरूको एउटा तर्क के छ भने हामी राम्रो काम गर्न थाले हुनाले कानुनको प्रक्रियाबाट, संसदको प्रक्रियाबाट गयो भने लामो समय लाग्न सक्छ। त्यो त भन्नै मिल्दैन नि लोकतन्त्रमा भने। समय त एक दिनको ठाउँमा 2 दिन लाग्ला, दुईको ठाउँमा 4 दिन लाग्ला, तर त्यो तपाईँ विधिलाई मिच्नुभयो भने त त्यो रुल अफ ल लोकतन्त्र भन्ने कुरै भएन नि। त्यसैले एउटा यसले भोलि उहाँहरूले नचाहेर पनि आफू निरङ्कुशताको बाटोमा जान सक्ने, थाहै नपाएर निरङ्कुश हुने त्यो खतराहरू मैले देखिरहेको छु। त्यसैले यो राम्रो भएन। उहाँहरूको नियत ठिक छ भने उहाँहरूले सही बाटो नै, उचित बाटो नै, कानुनी बाटो नै अवलम्बन गरेर जानुपर्छ। त्यसको वैधता हुन्छ, त्यो टिकाउ पनि हुन्छ।
सरकारले सुधार गर्ने असल नियत राखेको भए पनि संसद छलेर अध्यादेश मार्फत कानुन बनाउन खोज्नु गलत हो। यो कदम सर्वोच्च अदालतको नजिर र विधिको शासन विपरीत छ। राम्रो काम गर्नका लागि सरकारले संसदकै बाटो अपनाउनु पर्छ, नत्र यसले निरङ्कुशता निम्त्याउन सक्छ। सर्वोच्च अदालतले नै पनि अध्यादेशको विषयमा थुप्रै फैसला मार्फत आफ्ना धारणा व्यक्त गरिसकेको छ। 2078 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश विरुद्धको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै भनेको थियो, संसदबाट पारित हुनुपर्ने विषयलाई अध्यादेशको बाटोबाट जारी गर्दा शक्ति पृथकीकरणको सिद्धान्त प्रतिकूल हुन्छ र विधायिकाको अधिकारमा हस्तक्षेप पुग्छ। संसद अधिवेशन अन्त्य गरेकै भोलिपल्ट वा संसद विघटन लगत्तै अध्यादेश ल्याउनुलाई अदालतले संवैधानिक कपटका रूपमा व्याख्या गरेको थियो। अध्यादेश जारी गर्नका लागि तत्काल केही गर्न आवश्यक परेको धारा 114 को प्रावधान वस्तुनिष्ठ आधार हुनुपर्ने भन्दै सर्वोच्च अदालतले व्याख्या गरेको छ। त्यसैगरी 2082 असार 4 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि अध्यादेशका विषयमा व्याख्या गरेको छ। संवैधानिक निकायका 52 जना पदाधिकारी नियुक्ति गर्न गणपूरक संख्या घटाएर ल्याइएको अध्यादेशमा सर्वोच्चले गरेको फैसलामा न्यायाधीशहरूबीच सर्वसम्मत हुन सकेको थिएन। बहुमतको आधारमा फैसला भए पनि न्यायाधीशहरू नहकुल सुवेदी र सपना प्रधान मल्लको रायमा अध्यादेशलाई संसद छल्ने हतियार बनाउन नहुने र यसले संविधानको मूल मर्ममा प्रहार गर्ने उल्लेख थियो।
सरकारलाई जति बेला पनि अध्यादेश ल्याएर संवैधानिक सन्तुलन बिगार्न नपाउने गरी सर्वोच्चले उक्त फैसला मार्फत सचेत गराएको थियो। त्यसैगरी खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारले ल्याएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2069लाई पनि सर्वोच्चले 2070 सालमा उल्टाएको थियो। अदालतले अध्यादेश मार्फत गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा आम माफी दिने प्रावधान राख्न नपाइने र यस्तो संवेदनशील विषयमा अध्यादेशभन्दा संसदकै बाटो उपयुक्त हुने फैसला गरेको थियो। अदालतले बारम्बार के स्पष्ट पारेको छ भने अध्यादेश जारी गर्नु सरकारको विशेषाधिकार भए तापनि यो पूर्ण रूपमा न्यायिक परीक्षणभन्दा बाहिर छैन। यदि सरकारले संसदलाई छल्ने बदनियतले वा संविधानको बरखिलाफ हुने गरी अध्यादेश ल्याएमा अदालतले त्यसलाई बदर वा कार्यान्वयनमा रोक लगाउन सक्छ। सर्वोच्चले अध्यादेशलाई अपवादको रूपमा मात्र प्रयोग गर्नुपर्ने र यसलाई नियमित कानुन निर्माणको विकल्प बनाउन नमिल्ने सिद्धान्त स्थापित गरेको छ। संसदको अधिवेशन चालु हुन लागेको अवस्थामा वा संसदलाई छल्नकै लागि अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य विपरीत हुने अदालतको ठहर छ। यी नजिरहरूले गर्दा नै अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याउन लागेको अध्यादेशलाई लिएर कानुनी र राजनीतिक प्रश्नहरू उठेका हुन्। यता सरकारले भने आफ्नो कदमको बचाउ गरेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकार असीम शाहले सार्वजनिक सरोकारका काम र सुशासनमा देखिएका डेडलक अर्थात् अवरोध अन्त्य गर्न यो बाटो रोज्नु परेको स्पष्टीकरण दिएका छन्। दशकौंदेखि अल्झिएका प्रक्रियागत झन्झट अन्त्य गर्दै नतिजामुखी सुशासनका लागि कानुनी जटिलता फुकाउन अध्यादेश ल्याइएको सरकारको दाबी छ। यी अध्यादेशहरू कुनै व्यक्ति वा समूहको स्वार्थका लागि नभई विशुद्ध रूपमा नागरिकको हित र राज्य संयन्त्रको प्रभावकारिताका लागि ल्याइएको उनले बताएका छन्। कानुनी जटिलताका कारण जनसरोकारका काम रोकिनु हुँदैन भन्ने लोकतान्त्रिक मान्यतालाई आत्मसात गर्दै यसले देशको समृद्धिको यात्रालाई थप गति दिने बलियो आधार खडा गरेको उनको तर्क छ। सरकारले आफ्नै तर्क गरे पनि प्रमाणीकरणका लागि पठाइएका ती अध्यादेशहरू अहिले राष्ट्रपति कार्यालयमा होल्ड भएको छ। अध्यादेश जारी गर्नु सरकारको विशेषाधिकार भए पनि संसदलाई छल्ने बदनियत देखिए अदालतले बदर गर्न सक्ने विगतका दृष्टान्त छन्। अर्कोतर्फ विधेयक जस्तो अध्यादेश प्रमाणीकरण गर्न राष्ट्रपतिका लागि निश्चित समय सीमा संविधानले तोकेको छैन। यही कानुनी रिक्तताको प्रयोग गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले तत्काल अध्यादेश प्रमाणीकरण नगरी महान्यायाधिवक्ता र कानुनविदहरूसँग परामर्श गरिरहेका छन्। अब राष्ट्रपतिले संसद छलेर आएका यी अध्यादेशलाई लालमोहर लगाउँछन् वा होल्डमै राखेर सरकारलाई चेक एन्ड ब्यालेन्सको सन्देश दिन्छन्, त्यो भने आगामी केही दिनमै प्रष्ट हुनेछ। लोकान्तरका लागि अजय अनुरागी।